र यसै गरी अब हामी तपाईँहरूका माझमा धेरै समय नलिकन एकदमै छोटो समयमा कार्यक्रमलाई समापन गर्ने गरिकन हामी अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। र यही बिचमा हामीले यहाँहरूलाई अघि जानकारी गराएका थियौँ, विशेष गरी हाम्रो आसन ग्रहणको कार्यक्रम जारी रहनेछ भनेका थियौँ। र आसन ग्रहणकै क्रममा मैले स्थानीय कलाकार दिपेश बजगाईजीलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र साथसाथै मैले अहिले यो कार्यक्रममा जति पनि यहाँहरूले ब्यानर देखिरहनु भएको छ, विभिन्न यो नगरपालिकाभित्रका विभिन्न विद्युत सहकारी संस्थाका साथीहरू हुनुहुन्छ, यसै गरी साना किसान कृषि सहकारी संस्थाका साथीहरू हुनुहुन्छ, उहाँहरूको ब्यानर छ। यी सम्पूर्ण आयोजक कमिटी ग्रामीण विद्युत सहकारी संस्थाका यो नगरस्तरीय मूल समन्वय समिति जुन छ, यही समन्वय समितिका सदस्य भएका नाताले मैले यहाँहरूलाई समग्रमा एकमुष्ट ढङ्गले आयोजक कमिटीको तर्फबाट आसन ग्रहणका लागि अनुरोध गरेको थिएँ। र यसै गरी यो कार्यक्रममा हामीलाई साथ दिएर यो कार्यक्रममा सक्रिय सहभागिता गराउनु हुने साना किसान कृषि सहकारी संस्थाका सम्पूर्ण साथीहरूलाई पनि मैले हार्दिक धन्यवाद आयोजक कमिटीको तर्फबाट गर्दै र विशेष गरी नगरपालिकाभित्रबाट सम्पूर्ण सहकारी संस्थाको प्रबन्धकका तर्फबाट आफ्नो भनाइ राख्नका लागि, शुभकामना मन्तव्य राख्नका लागि मैले साना किसान कृषि सहकारी संस्थाका प्रबन्धक सक्षम महिला, सक्षम नेत्री, महिला नेत्री माया शाहज्यूलाई मञ्चमा निम्त्याएँ।
61औं सहकारी दिवसका सभाध्यक्ष, आजका प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिज्यूहरू, सम्पूर्ण आफ्नो सहकारीको प्रतिनिधित्व गरी आउनुभएका सम्पूर्ण महिला दिदीबहिनी र पुरुष दाजुभाइहरूलाई साना किसान कृषि सहकारी संस्था तथा सम्पूर्ण सहकारी संस्थाको व्यवस्थापक अथवा प्रबन्धकको तर्फबाट सहकारी अभिवादन गर्न चाहन्छु। 61औं सहकारी दिवस आज देशभरि विभिन्न कार्यक्रम अन्तर्गत मनाइरहेका छौँ। सहकारी प्रेमीहरूले आफ्नो क्षेत्रमा आफूले गर्ने क्रियाकलापहरूमध्ये आज राष्ट्रिय सहकारी दिवस मनाइरहेका छौँ। चितवनको बखान बहुउद्देश्यीय सहकारी संस्था बखान सिंह गुरुङले बाढी पीडितको लागि सहयोगको लागि खोलेको संस्थाबाट नेपालमा सहकारी आन्दोलन सुरु भएको छ। अन्तर्राष्ट्रिय सहकारी एउटा मजदुरबाट 27 जना पुरुष र 1 जना महिलाबाट जुट कारखानामा काम गर्ने निमुखा श्रमजीवी सर्वहारा वर्गबाट यो सहकारीको उत्पत्ति भएको हामीले इतिहास पाएका छौँ। तसर्थ नेपालमा आइरहँदा आज 61औं वर्ष पार गर्दा पनि जुन समुदाय, जुन तबका सहकारी, जुन जसका लागि सहकारी हो त्यो तबका अझै सहकारी भन्दा बाहिर बसेको छ। हामी त्यहाँसम्म जान सकेका छैनौँ। हाम्रा जनचेतनाहरू, हाम्रा शिक्षाका कमीले हामीले त्यहाँ सबै समेट्न सकेका छैनौँ र सबै सहकारी भनेको के हो भन्ने कुरा नबुझ्दा नबुझ्दै पनि हामी पछाडि परेका छौँ। अब अघि नगर प्रमुखले भनिसक्नुभयो, हाम्रो स्वायत्त क्षेत्र अब नगर स्थानीय स्तरमै सहकारीहरूले नियन्त्रण र नियमन गर्ने निकाय नगरपालिका भएकाले यहाँभित्र रहेका सहकारीभित्र भएका भ्रष्टाचारहरू न्यूनीकरण गर्न प्रत्यक्ष रूपले अब नगर प्रमुख आफै लाग्नुहुनेछ। तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँले गरेको बचत, तपाईँले जम्मा गरेको सेयर, तपाईँले खाइ नलगाई गरेको तपाईँहरूको हिसाब किताब कुनै सञ्चालक समिति र कर्मचारी मार्फत दायाँ बायाँ हुन्छ भने नेपाल सरकारले उहाँहरूको घर घरानाबाट असुल उपर गरी तपाईँ हाम्रो पुँजीलाई सुरक्षित गर्ने प्रतिबद्धता जाहेर गरेर जानुभएको छ। साथसाथै सहकारीमा लागेका दाजुभाइ तथा दिदीबहिनीहरू विद्युत सँगसँगै कृषि, हामीसँग एक कट्ठा जमिन पनि भूमिहीन भए पनि हामीसँग जग्गा छ। हामी किसान सँगसँगै विद्युत जोडिएकाले हामीले आज यो कार्यक्रम स्थानीय स्तरमा पहिलो पटक हो हामी सहभागी हौँ भनेर हामी सहभागी भएका छौँ। आगामी दिनमा साना किसान कृषि सहकारीले पनि सहकारी दिवस आफ्नो संस्थाबाट अथवा समन्वय गरेर प्रत्येक वर्ष विभिन्न क्रियाकलाप हामी सरसफाइ, नगर सरसफाइ, टोल सरसफाइ, बजार सरसफाइ सँगसँगै हामी सहकारी दिवस मनाउनेछौँ भन्ने प्रतिबद्धता गर्न चाहन्छौँ। आज हामीले सबैको बारीमा गहुँ पाकेको छ। सबै दिदीबहिनी सेयर सदस्यहरूलाई, हाम्रा 2000 सेयर सदस्यहरूलाई हामीले हुइप लागू गर्न सकेनौँ। स्वस्फूर्त रूपले सबैलाई सहकारी दिवस हो है, आउनुहोला, पहिलो पटक हो बुझ्नलाई भनेका थियौँ। उहाँले आफ्नो कामलाई थाँती राखेर यहाँसम्म सहकारी दिवसलाई सफल पार्न आउनुहुने सम्पूर्ण दिदीबहिनी र दाजुभाइहरूलाई म शुभकामना दिँदै 61औं सहकारी दिवसलाई भव्य र सभ्य रूपले हामी मनायौँ। हामीहरू स्थानीय स्तरमा हामीले भर्खर आयोजना गर्दैछौँ। अब हामी त्यसै मार्फत छुटेका दिदीबहिनीहरू कृषि सहकारीको समूह दर्ता गरेर विभिन्न सेवा सुविधा, यो कृषि सहकारी अहिले पहिलाको संविधानमा कृषि सहकारीले मात्रै सुविधा पाउँथ्यो भने अहिलेको ऐनमा सहकारी भनिदिएको छ। त्यस कारणले पनि अब नगर प्रमुखज्यूले यसको स्तरीकरण गर्नुपर्छ, सेवामूलक कि नाफामूलक, उहाँ त्यो सहकारीको विनियम विधान, त्यो संस्थाले के काम गर्छ, उसको राष्ट्रिय उद्देश्य, उसको स्थानीय उद्देश्य, उसको सङ्घको उद्देश्य हेरेर स्तरीकरण गरिदिन हुन उहाँहरूलाई म उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ। यसै गरी विद्युत सहकारी र समन्वय एक भएर आउनुहोस् भन्नुभयो उहाँले। तत्काल रूपले हामीले वार्तामा सहकारी भएकै नाताले कहाँ के भइरहेको छ भन्ने कार्यक्रममा म गइरहँदा आज विडम्बना यस लम्कीचुवा नगरपालिकामा दुईटा कार्यक्रम भएछन्। हामी वार्तामा असफल भयौँ। उहाँहरूले बचत सङ्घको मात्रै समन्वय समितिमा तपाईँहरू सबै आउनुहोस् भन्नुभयो। फेरि विद्युत सहकारी सङ्घले फेरि आफ्नो सङ्घ विषयगत सङ्घ समन्वय बनाइसकेको रहेछ। तथापि त्यति हुँदाहुँदै पनि मैले भनेको थिएँ त्यो वार्ता टोलीमा तपाईँहरू समन्वय समिति मात्रै हो, समिति मात्रै हो, अहिले आधिकारिक दर्ता हुनुहुन्न। जिल्ला सङ्घको मातहतमा हामीले यहाँ स्थानीय स्तरमा कार्यक्रम गरौँ, संयुक्त गरौँ, भव्य रूपले गरौँ भन्दा वार्ता विफल भयो। एकले सुकी थुकी सयले थुकी नदी हुने जस्तो रहेछ। त्यस कारणले उहाँहरूले आफ्नो ढङ्गले विद्युत सहकारी सङ्घले यता मनाउनु भयो भने बचत सङ्घले एउटा कोठाभित्र कार्यक्रम गर्नुभयो। हामीले जो नजिक छ, हामी सहकारी कर्मी हौँ, हामीलाई कुनै पद चाहिँदैन, कुनै हामीलाई कुनै सङ्गठन चाहिँदैन। हामी स्वस्फूर्त सहकारी चलाएका छौँ, हामी समाजमा स्थापित छौँ, सबैले देखिरहनु भएको छ। हामी त्यहाँ सहभागी हुन्छौँ, हाम्रा सेयर सदस्य हुन्छन्, हाम्रा कर्मचारी सञ्चालक हुन्छ भनेर हामी उहाँहरूले गरेको कार्यक्रममा हामीले उहाँको निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आज हामी यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल मनाउन गइरहेका छौँ। उहाँले हामीलाई एउटा कृषि सहकारी पनि यो समाजमा तपाईँ हामीमा विद्यमान छ भनेर हामीलाई सम्झिदिएर यो कार्यक्रममा अतिथि आसन ग्रहण गर्ने र यो कार्यक्रमका लागि पत्रचार गरिदिएकोमा हाम्रो तर्फबाट, यो संस्थाको तर्फबाट हुने सहयोगलाई हामी हाम्रो तर्फबाट गर्नेछौँ भन्दै सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई तथा दाजुभाइ दिदीबहिनीहरूलाई सहकारी अभिवादन भन्दै 2075 सालको नयाँ वर्षको शुभकामना दिँदै बिदा हुन्छौँ। हस्, धन्यवाद। जय सहकारी।
यसै गरी यहाँहरू हामीसँग बिहानबाट 11 बजे हामीले कार्यक्रम सुरुवात भनेका थियौँ, तर पनि विविध कारणवश हामी ढिलो भएका थियौँ र यहाँहरू आत्तिनु भएको छ, धेरै टाढा जानुपर्ने पनि छ। त्यसैले अब हामी धेरै विलम्ब नगरिकन एकदमै छोटोमा कार्यक्रम समापनको दिशामा अगाडि बढिरहेका छौँ र यही बिचमा आफ्नो छोटो छोटो कला प्रस्तुति गर्नका लागि म हाम्रो स्थानीय कलाकार दिपेश बजगाईज्यूलाई मञ्चमा निम्त्याउँछु। छोटो प्रस्तुति छ उहाँको, त्यसपछि हामी धेरै विलम्ब नगरिकन कार्यक्रम समापनको दिशामा अगाडि बढ्नेछौँ।
धन्यवाद छ। म तपाईँहरूको माझमा फेरि पनि उपस्थित भएँ।
मारी महादेव बजगाईज्यूले अहिले राम्रो कुरो गरेर जानुभयो, मलाई साह्रै चित्त पनि बुझ्यो चित्त पनि बुझेन। कुरो के त भनेदेखि माथि खुल्ला दिशा मुक्त गर्नु हुँदैन, टोयलेट गर्नु, टोयलेटमा दिशा गर्नुपर्छ भनेर जानुभयो त। हिजो म साइकलमा सेतो टी सर्ट लगाएर कुइ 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 चलाएर लम्की जाँदै थिएँ, माथिबाट टिरिक्कै चल्लाले दिशा गर्यो। त्यो डाम्नुले मेरो साइकलमा किन दिशा गर्यो? मेरो साथी त्यसको लागि टोयलेटको व्यवस्था गरेको खोइ। अनि त्यो डाम्नुले कट्टु लाउनु पर्दैन, बिना काममा मेरो टी सर्ट बिगारेर फालिदियो नि त हिजो। यस्तो कुरा चाहिँ मलाई मन परेन यो मेरो साहबको। फटाफट त्यसको लागि पनि एउटा टोयलेट बनाइदिनु पर्यो कि परेन? मेरी मोहिनी आफूलाई कस्तो पिसाबले च्यापेर लास्टै भइसक्यो। यो जयन्ती डाम्नु कहाँ मरेछ त? काका के हो काका? मेरी मोहिनी जयन्ती डाम्ना आफूलाई यहाँ पिसाबले कस्तो च्यापिसक्यो, जो छिटो फुटाफट गएर टोयलेटमा गएर मेरो बदला पिसाब फेरेर आइज त बाबु।
काकालाई अर्काको बदला पनि पिसा फेर्नु पर्ने अरे।
काका मेरी मोहिनी हिजो भर्खर भित्तीले मेरो बदला मोमो खाएको थियो। मोमो खान मिल्छ भने पिसा फेर्न मिल्छ कि मिल्दैन? हो कि होइन? भित्ती डाम्न भन्छ।
नपाने सोल्टी कस्तो कुरा गरेको हो? बाङ्गो जन्मनु भएको कि क्या हो?
मेरी मोहिनी कहाँबाट बाङ्गो जन्मेन, म त जन्मिँदाखेरि पुरै नाङ्गो जन्मिया हो कि होइन आमाहरू भन्नुहोस् त? मान्छे जन्मिँदाखेरि के बाङ्गो जन्मिन्छ, पुरै नाङ्गो पो जन्मिन्छ त हो।
यस्तै मैले हतार हतारमा तपाईँहरू माझमा आफ्ना केही प्रस्तुतिहरू गर्न अवसर पाएको छु। म तपाईँहरूलाई अब सबै तपाईँहरू आत्तिसक्नु भएको छ। हाम्रो कार्यक्रम भर्खरै मात्र सञ्चालनमा आयो केही विविध कारणले गर्दा। म तपाईँहरूलाई ढिलो नगरिकन राँगा र भैँसीको लप कसरी पर्छ यसो आवाज निकालेर दुई चारवटा आवाज निकालिसकेपछि मेरो पनि हतार छ। सर्वप्रथम भैँसीले राँगालाई यस्तो आवाजमा बोलाउँछ, अनि राँगाले मुसुक्क मुस्कुराउँदै आँखा टेढो पार्दै I love you to भन्यो भने फेरि भैँसीले यस्तो आवाज निकाल्छ, यसरी भैँसीले राँगाको लप पर्छ। बिरालाको लप परेको देख्नु भएको छ कहिले? बिरालोको लप कहिले पनि पर्दैन। कहिले पनि विचार गर्नुहोला, दुईवटा बिराला जहिले पनि झगडा गरिरहेको मात्र तपाईँहरू देख्नुहुन्छ। पोथी बिरालोले जुन यसरी आवाज निकाल्छ, यसरी आवाज निकाल्छ भने भ्याडो बिरालोले यसरी आवाज निकाल्छ। र दुईटै भाले र पोथी बिरालो एक ठाउँमा जम्मा भइसकेपछि उनीहरूको झगडा हुन्छ, यस्तो आवाज निकाल्छन्। यसरी आवाज निकाल्छन्। तपाईँहरूले कहिले पनि नाकबाट मादल बजाएको सुन्नु भएको छ? कसैले सुन्नु भएको छ भने हात उठाउनुहोस्। कसैले सुन्नु, उहाँले सुन्नु भएको रहेछ। म तपाईँहरूलाई आज त्यो आवाज निकाल्नेछु, नाकबाट मादल, मुखबाट मादल अनि बीबीसी रेडियो नेपालका टोनहरू र राष्ट्रिय गीतको धुनहरू पनि म नाकबाट बजाएर तपाईँलाई सुनाउनेछु। समयले भ्याएसम्म म सर्वप्रथम नाकबाट मादल। यदि तपाईँहरूको कसैको घरमा बाजागाजा बजाउनु छ भने अब मलाई बोलाउनु होला। अस्ति भर्खर मलाई असमदेखि फोन आएको थियो, हाम्रो एउटा कार्यक्रम छ सर, त्यसमा तपाईँले नाकबाट मादल र राष्ट्रिय गीतको धुन बजाइदिनु पर्नेछ, आउनुहुन्छ भन्नुहुन्थ्यो, जानै पाइएन, के गर्ने। तैपनि म आज ट्राई गर्नेछु नाकबाट मादल बजाएर। यो नाकबाट आवाज र बीबीसी रेडियो नेपालको जुन च्याङ्बा ओए च्याङ्बा, च्याङ्बाले आज क्या भन्छ, जाउँ वृन्दावन जाउँ भन्ने आवाज तपाईँलाई म निकाल्ने कोसिस गर्नेछु। यो बीबीसी रेडियो नेपाल हो। यो आवाज सुन्नु भएको छ कहिले? अब म तपाईँहरू माझमा गाना गाउने गाना पनि म तपाईँहरूलाई सकेसम्म कोसिस गर्नेछु। छाडी भाका कहाँ जाउँ काली रात आफू भइगए मायालाई गए, ए कोही नै मेरी साथ म एक्लै डाँडाको मृग। कठै दैनु यस्तै आवाजहरू सुन्नुहुनेछ। हाम्रा राष्ट्रिय तथा स्थानीय कलाकारहरू आउनुहुनेछ। आजलाई भने म तपाईँहरूको माझबाट छुटिन चाहन्छु, किनभने हामीलाई समयको अभाव छ। यदि तपाईँसँग म समय भइदिएको भए थुप्रैभन्दा थुप्रै 100वटा आवाज निकालेर म तपाईँहरूलाई सुनाउने थिएँ। आज हाम्रो कार्यक्रम छोटो समयमा सिद्ध्याउनु पर्ने भएकाले म यसलाई बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।
हामी कार्यक्रमको एकदमै अन्तिम अन्तिम चरणमा छौँ र मैले यहाँहरूलाई कृपया एकैछिन धैर्य धारण गरेर बस्नका लागि हार्दिक आग्रह गरेँ, अनुरोध गरेँ र ढिलो नगरिकन एउटा देउडा छ हामीसँग जानकारी प्राप्त भएको छ, देउडा गीत छ। हाम्रो विष्णु विसीको नेतृत्वमा एउटा देउडा गीत प्रस्तुति कार्यक्रम रहेको छ र यहाँहरू कृपया धैर्य धारण गरेर बस्नुहोला र मैले ढिलो नगरिकन अब कार्यक्रमलाई समापनको दिशातर्फ अगाडि बढाउने अनुमति चाहेँ र यसै क्रममा आजको यो कार्यक्रममा विशेष शुभकामना मन्तव्य राखिदिनका लागि मैले हाम्रो ग्रामीण विद्युत सहकारी सङ्घ, ग्रामीण विद्युत सहकारी सङ्घ जिल्ला सङ्घ, ग्रामीण विद्युत सहकारी जिल्ला सङ्घ कैलालीका अध्यक्ष कृष्ण खत्री तथा आजका यस कार्यक्रमका वरिष्ठ उपस्थित अतिथिज्यूलाई मञ्चमा निम्त्याएँ। कृष्ण खत्री, ग्रामीण जिल्ला विद्युत सङ्घ कैलालीका अध्यक्ष कृष्ण खत्री।
धन्यवाद सञ्चालकज्यू। यस हाम्रो 61औं सहकारी दिवस समारोहका सह अध्यक्षज्यू, त्यसै गरी हाम्रो यस समारोहका मञ्चमा उपस्थित नभए पनि उहाँले वक्तव्य राखेर जानुभएको छ, शुभकामना दिएर प्रमुख अतिथिज्यू, त्यसै गरी हाम्रो मञ्चमा आसीन हुनुभएका विभिन्न सहकारी संस्थाका प्रतिनिधिज्यू, त्यसै गरी हाम्रो यस कार्यक्रम मनाउन आउनुभएका विभिन्न सहकारी संस्थाका सञ्चालक समितिका पदाधिकारीज्यू तथा शेर सदस्यज्यू, आज हामी 61औं वसन्त पार गरेर 62औं वसन्तमा प्रवेश गरेका छौँ। आजभन्दा 174 वर्ष अगाडि बेलायतबाट सुरु भएको सहकारी संस्थाको परिवेश आज नेपालमा पनि 2013 सालमा चितवन जिल्लाको बखान ऋण सहकारी संस्था पहिलो भएर अहिले नेपालमा 33,599 सहकारी संस्था र 60 लाख भन्दा माथि शेर सदस्य भएर नेपालमा सहकारीमय भइसकेको छ। नेपाल सरकारले पनि सहकारीलाई त्रिखम्बे अर्थनीतिमा बाँधिसकेको छ। सहकारी मार्फत हामीले सम्पूर्ण काम गर्न सक्छौँ। अवसर दिएको र नपाएको मात्रमा हामी पछि परेका छौँ। त्यसैले हामी चाहिँ यो सहकारी दिवस मनाइराखेका छौँ। लम्कीचुवा नगरपालिकामा मात्र 79वटा सहकारी संस्थाको दर्ता रहेको छ भने 53वटा सहकारी संस्थाहरू सञ्चालनमा रहेका छन्। त्यसमध्ये पनि आज हामी पहिलो स्थानीय सरकारको प्राङ्गणमा हामीले मनाउनु पर्नेमा के कति कमजोर भयो, अर्काको नेतृत्व स्वीकार्न सक्यौँ या सकेनौँ, त्यसैले आज दुई ठाउँमा यहाँ चाहिँ कार्यक्रम मनाउन हामी पुग्यौँ। तर यसो आइन्दा दिनहरूमा नहोला भन्ने, नगरौँला भन्ने पनि म सबैलाई सन्देश दिन चाहन्छु। अर्को कुरा, नगर प्रमुखज्यूले पनि धेरै कुराहरू यहाँ राखेर जानुभयो, तर टोयलेट नबनाउनेलाई विद्युतको लाइन काटिनेछ भन्नुभयो, त्यो स्वाभाविक कुरा छ। अर्को कुरा, विद्यालयमा नपढाउनेलाई पनि चाहिँ अब आफ्नो किसिमको चाहिँ सेवा सुविधा बन्देज हुनेछ भन्नुभयो। त्यसै गरी स्वास्थ्य बिमाको कार्यक्रम पनि विद्युत सहकारी संस्थै मार्फत सञ्चालन गरियोस् र चाहिँ जनप्रतिनिधि यहाँ हुनुहुन्न, तर नगरपालिकामा प्रतिनिधित्व गर्ने अन्य यहाँ चाहिँ जनता हुनुहुन्छ, उहाँले चाहिँ सन्देश पुगाइदिनु होला।
यो स्वास्थ्य बिमा पनि प्रत्येक विद्युत सहकारी संस्थालाई यदि अधिकार दियो भने प्रत्येकको घरमा स्वास्थ्य बिमा कार्यक्रम लागू हुनेछ। अर्को मैले सन्देश यहाँ आवश्यकता छ। अर्को यहाँका सहकारी संस्थाका शेयर सदस्य सम्पूर्ण अहिले विद्युतको मात्र कुरा गर्ने हो भने 12,992 घरधुरी लम्कीचुवा नगरपालिका अन्तर्गत हाम्रा रहेका छन् भने अन्य बचत तथा ऋणका छन्, बहुउद्देश्यका छन्, कृषिका छन्, त्यस्तै उपभोक्ताका छन्, अन्य सहकारी संस्था पनि रहेका छन्। उहाँहरूको कम्तीमा पनि एउटा घर त सबैलाई बनाउनु पर्दछ। घरमा आवश्यक झ्याल ढोका पनि सबैलाई चाहिनेछ। तर यहाँको काठ हाम्रो नगरपालिका अन्तर्गत वन जङ्गल रहेको छ, तर यहाँको काठ चाहिँ सङ्कलन गरेर काठमाडौँ भैरवा बुटोलमा बिक्री गरिन्छ। त्यो काठ चाहिँ कम्तीमा पनि 50 क्युफिट काठ यहाँकै सहकारी जुनसुकै सहकारी संस्थाको मुनि आबद्ध हुनुहुन्छ, कोही पनि वञ्चित हुन्न। कम्तीमा उहाँको घर बनाउनलाई 50 क्युफिट काठको पनि स्थानीय सरकारले व्यवस्था गरियोस् भन्ने पनि हाम्रो विद्युत सहकारी सङ्घको तर्फबाट यो चाहिँ आवाज उठाएका छौँ। यहाँहरूको पनि माग रहोस्, किनभने यो काठ सरकारी दर रेट मूल्यमा हामीले किनेर पाउनुपर्छ। अहिले हामी किनेर पनि यहाँ नपाउने, यहाँ दलालका हातबाट, ठेकदारको हातबाट त्यो काठ चाहिँ तस्कर हुने, सरकारी मूल्यमै तस्कर हुने भएको हुँदा तस्करलाई रोकेर त्यो काठ चाहिँ उपभोक्तालाई वितरण सरकारी मूल्यमा वितरण गरियोस् भन्ने पनि हाम्रो एउटा सुझाव नगरपालिकामा जाओस्, यहाँहरूको तर्फबाट पनि भन्न चाहन्छु। अर्को चाहिँ यहाँ विभिन्न लघुवित्तका संस्थाहरू सञ्चालन गरिएका छन्। कार्यक्षेत्रभन्दा बाहिर गएर अर्काको घरबार बिगार्ने किसिमले लघुवित्त कार्यक्रम सञ्चालन गरेका छन्। त्यो लघुवित्तको प्रलोभनमा नपरेर आफ्नै सहकारी संस्था शेयर सदस्य भएर आफ्नै सहकारी संस्थाको रकमलाई बचत तथा ऋणको कार्यक्रम गरेर ऋण लिनुहोला। ऋण नतिर्नेको पनि यहाँ विद्युतको लाइन काटिन सक्छ, त्यसमा पनि सतर्क हुनुहोला। त्यसै गरी अर्को चाहिँ हाम्रो ध्वनि प्रदूषण पुरा हाम्रो घरमा भोज बिहा जुनसुकै काम हुँदा पनि 3 दिनसम्म बाजा बजाइन्छ। त्यो बाजाले गर्दा हाम्रो गाउँघरमा ठुला ठुला घटनाहरू, चोरीका घटनाहरू, लडाइँ झगडाका घटनाहरू, धेरै कुराहरू घटना घट्ने हुँदा त्यसलाई पनि बिहान 5 बजेबाट राति 9 बजेसम्म मात्र या 10 बजेसम्म मात्र बाजा बजाई यो ध्वनि प्रदूषण नियन्त्रण सबैले गर्नुहोला र चाहिँ समाजलाई राम्रो बनाउनु होला। र त्यसै गरी आउँदो 2075 सालको नयाँ वर्षको शुभकामना पनि सम्पूर्ण शेयर सदस्य ज्यूहरूलाई यो ग्रामीण विद्युत सहकारी सङ्घको तर्फबाट शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द म यहाँ अन्त्य गर्दछु। हवस् त, जय सहकारी।
धन्यवाद। 61औं सहकारी दिवस समारोह जुन हामी मनाइरहेका छौँ यो एकदमै अन्तिम चरणमा छ। अब हामीसँग बोल्ने वक्ता हुनुहुन्न, शुभकामना दिने वक्ता लगभग लगभग अन्तिम चरणमा सकिसक्नु भएको छ। यसै गरी हामीसँग सभाध्यक्ष हुनुहुन्छ, त्यसैले कृपया धैर्य धारण गरेर बस्नका लागि अब जम्मा जम्मी 5 मिनट यत्रो समय दिनुभयो, घरबाट सबै काम छोडेर आउनुभयो, सबै कुरा चाहिँ छोडेर आइसकेपछि अब अन्तिम चरणमा पनि किन तपाईँको चाहिँ हतार गर्नुहुन्छ भन्ने मैले आशा गरेँ, आग्रह गरेँ र अनुरोध पनि गरेँ। विशेष गरी आजको कार्यक्रम जुन 61औं सहकारी दिवस हो, यसलाई सफल पार्नका लागि यहाँहरू आफ्ना सम्पूर्ण यो कामको अत्यन्तै व्यस्त समय भएका कारण पनि भए तापनि त्यसका बावजुद यहाँहरू चाहिँ जुन कार्यक्रममा उपस्थिति जनाउनु भयो, सक्रिय उल्लासमय सहभागिता जनाउनु भयो, यहाँहरूलाई आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम सञ्चालक यो हाम्रो नगरस्तरीय समन्वय समितिको सचिव बसन्त जैसी तपाईँहरू माझबाट यो मञ्चमा यो कार्यक्रमलाई विधिवत ढङ्गले समापन गर्नका लागि यस कार्यक्रमका सभाध्यक्ष महेन्द्र खत्रीज्यूलाई मञ्चमा निम्त्याउँदै र साथसाथै आउँदै गरेको नव वर्ष 2075 सालको हार्दिक पुनित पावन अवसरमा हाम्रो यो नगरस्तरीय ग्रामीण विद्युत नगरस्तरीय समन्वय समितिका तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट यहाँहरूको घर परिवारमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र यस कार्यक्रमका सभाध्यक्षज्यूलाई समापनका लागि मञ्चमा आह्वान गर्दै म कार्यक्रम सञ्चालक बसन्त जैसी तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूको बाँकी पल शुभ बितोस्। नमस्कार।
धन्यवाद उद्घोषक मित्र नगर सचिव बसन्त जोशीज्यू। आजको यस 61औं सहकारी दिवस भव्य र सभ्य बनाउनको लागि हाम्रो निम्तोलाई स्वीकार्दै पाल्नुभएका यस नगरका नगर प्रमुख डाइनामिक लिडर महादेव बजगाईज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा हाम्रो निम्तोलाई स्वीकार्दै पाल्नुभएका विद्युत सहकारी ग्रामीण विद्युत सहकारी जिल्ला सङ्घका अध्यक्ष कृष्ण खत्रीज्यू, यसै गरी विभिन्न सङ्घ संस्था र यो महिला कृषि सहकारीका प्रबन्धक दिदी माया शाहज्यू लगायत अन्य पत्रकार साथीहरूलाई मेरो तर्फबाट र नगर कमिटीको तर्फबाट जय सहकारी भन्दै सर्वप्रथम यहाँहरूले हाम्रो निम्तोलाई स्वीकार्दै आजको यस्तो टन्टलापुर घाममा सहजै यो 61औं सहकारी दिवस भव्य र सभ्य बनाउनको लागि यहाँसम्म आउनुभएको छ। यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र आफ्ना विभिन्न कार्य व्यस्तताका बावजुद हाम्रो निम्तोलाई स्वीकार र आउनुभएका विभिन्न मिडियाकर्मी साथीहरू र यो नगरपालिकालाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने यो 61औं सहकारी दिवस भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि यो नगर कमिटीको नगर समन्वय समितिको निम्तोलाई र दिवसलाई भव्य सभ्य पार्नको लागि यहाँहरू खट्नु भएको छ, आउनुभएको छ र विभिन्न समस्याका बावजुद यो सहकारी दिवस सम्पन्न बनाउनको लागि मेरो कमिटीका साथीहरू अहोरात्र खटेर यो अहिलेको अवस्थासम्म पुगाउन सफल भएकोमा मेरा कमिटीका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र अन्तमा विभिन्न सहकारी विद्युत ग्रामीण सहकारीका साथीहरूको समस्याहरूलाई नगर कमिटी नगर विद्युत ग्रामीण समितिको संयोजकको तर्फबाट भोलिका दिनमा हुने विभिन्न अप्ठ्याराहरूमा सहयोग गर्ने म मेरो तर्फबाट जति सक्छु म अहोरात्र खट्ने वचनबद्ध व्यक्त गर्दै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। जय सहकारी।